जेनजी आन्दोलनमा घुसपैठ भएको प्रष्ट देखियो। नेताहरूको निजी घर मात्रै होइन, व्यापारिक भवनदेखि राज्यका सम्पत्ति समेत तोडफोड र आगजनी गरेर देशलाई तहस नहस बनाइएको छ। भ्रष्टाचार विरुद्ध जेनजीको उदाहरणीय आन्दोलनलाई हाइज्याक गर्ने उद्देश्यले गरिएका त्यस्ता क्रियाकलापप्रति भने अब सरकार कठोर बन्ने पक्का भएको छ। हिजो मात्र नेपाल प्रहरीले सर्वसाधारणसँग आन्दोलनका फुटेज मागेको थियो। त्यति मात्र होइन, प्रधानमन्त्री सुशीला कार्कीले आज सरकारको सम्पत्तिमाथि आक्रमण गर्ने कसरी नेपाली भए भन्दै प्रश्न गरेपछि आन्दोलनमा घुसपैठ गर्नेमाथि निर्मम बन्ने प्रश्न बुझ्न सकिन्छ। यसै क्रममा कपिलवस्तुका विभिन्न स्थानमा भएको आगजनी तथा तोडफोडका घटनामा संलग्न व्यक्तिहरू विरुद्ध प्रमाण सङ्कलन कार्यालय प्रहरीले तीव्र पारेको छ। प्राप्त जानकारी अनुसार आन्दोलनकारीको समूहले विशेष गरी बाणगंगामा एमाले, काङ्ग्रेस र माओवादी नेताहरूको निजी घरमा आक्रमण गरी तोडफोडपछि आगजनी गरेका थिए। घटनामा घरभित्र रहेका सबै सामान जलेर नष्ट भएका छन्। यसैबीचमा जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले आन्दोलनका क्रममा भएका आगजनी, लुटपाट, तोडफोड तथा त्रास सिर्जना गर्ने घटनामा सम्बन्धित तस्बिर, भिडियो वा सामाजिक सञ्जाल लिङ्क उपलब्ध गराउन सर्वसाधारणसँग आग्रह गरेको छ। प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङका अनुसार घटनास्थलको मुचुल्का सङ्कलन तथा अनुसन्धान कार्य जारी भएको छ। उनले सार्वजनिक सम्पत्ति तोडफोड र आगजनी गर्ने व्यक्ति तथा त्यसको नेतृत्व गर्नेहरूको पहिचान गरी कानुन अनुसार कारबाही गर्ने तयारी भइरहेको बताएका छन्।
नेपालीहरूका महान पर्व दशैं, तिहार तथा छठको अवसरमा बजाजका कुनै पनि बाइक किन्दा रु 7,000 देखि 1 लाखसम्म छुट पक्का। त्यति मात्रै होइन, अब बजाज प्रिमियर लिगमा जति धेरै रन त्यति धेरै क्यास।
हरेक दिन 7 प्रदेशका 7 जनालाई रु 50,000, प्लेयर अफ the विकलाई रु 1 लाख, मनपर्ने प्लेयरसँग भाग्यशाली विजेताको भेट पक्का।
यो बजाज कम्पनीको मोटरसाइकलहरू खरिद गर्दा फाइनेन्सको सरल किस्ताबन्दीमा फाइनेन्सको सुविधा छ। यो नागरिकताकै भरमा छ, किन भन्दाखेरि यसको चाहिँ आय स्रोत चाहिने छैन।
सम्पर्क केदारनाथ अटोमोबाइल्स प्राली, बाणगङ्गा 1, बैरिया, कपिलवस्तु। मोबाइल 9857050243।